हेलो नमस्ते सबैजनालाई। आज चाहिँ शनिबारको दिन है, अब स्कुल पनि छुट्टी छ, अब एक्जामहरू पनि सकिसक्यो है। सो एक्जाम सकेपछि त ट्युसन पनि छुट्टी। सो मेरो नानीहरू अब क्लास 5 र 6 को नानीहरूले चाहिँ मलाई चाहिँ अस्ति लास्ट टाइमै म्याम ड्राई पिकनिक जाउँ न भनेर भन्ने नि त हो। सो म र बिन्ता म्यामले चाहिँ आफ्नो आफ्नो ट्युसनको नानीहरूलाई चाहिँ लु जाउँ न त भनेर चाहिँ हामी चाहिँ आज चाहिँ नानीहरूलाई चाहिँ ओरेन्ज भिल्ला जुन चाहिँ सिएफसीपट्टि छ है, त्यहाँ लाँदैछु साथीहरू। सो अहिले चाहिँ म र परिधि मात्रै छ फिलहाल हो। परिधि हेलो। अब हामी दुईजना मात्रै छु। हामी दुईजना मात्रै किनभने चाहिँ अब हामी दुईजना चाहिँ गुरुङ गाउँमा बस्छौँ नि त, अरूहरू चाहिँ अब अलिक टाढा टाढै हुन्छ। त्यही भएर चाहिँ हामी सबैजना मिलेर चाहिँ अब सिएफसीमै भेला हौँ भनेर चाहिँ, सरी not CFC, line गाउँमै भेला हौँ भनेर चाहिँ सल्लाह गऱ्यो नि त हो। सो अरू नानीहरू अनि प्लस बिन्ता म्यामले पनि हामीलाई चाहिँ लाइन गाउँमै पर्खिरहनु भएको छ। यो चाहिँ हाम्रो धुप्पी घारी है। अब खास यसको नाम चाहिँ के हो थाहा छैन, तर हामी चाहिँ धुप्पी घारी भन्छौँ, किनभने यहाँ चाहिँ धुप्पी धुप्पी मात्रै छ नि त हो। अनि यहाँनिर चाहिँ लेमन ग्रासको खेती हुन्छ है साथीहरू। यहाँ चाहिँ अब रङ्गु निवासीहरू है, जो चाहिँ अब प्लान्टेसनमा काम गर्नुहुन्छ, जसको चाहिँ रङ्गुमा काम पर्छ है, तिनीहरू चाहिँ यहाँ आएर चाहिँ काम गर्नुहुन्छ। यहाँ हेर्नुहोस् त साथीहरू, लेमन ग्रास। हाम्रो बाटो चाहिँ यस्तो छ है। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसन पोइन्ट है, जहाँ चाहिँ हामीलाई बिन्ता म्याम र अरू नानीहरूले पर्खिरहनु भएको थियो, त्यहाँ चाहिँ हामी आइपुग्यौँ हो। ऊ यहाँ चौतारामा बसिरहनु भएको छ सबैजना।
हामी कहाँ गएको?
हेलो एभ्रिवान,
दिपा म्याम पनि आइपुग्नु भयो।
हेलो।
पर परिधि से हाई।
यो चाहिँ लाइन गाउँको चौतारा, ऊ चाहिँ विनिता म्याम, अनि यिनीहरू चाहिँ हाम्रो नानीहरू।
लु हामी चाहिँ अब सबैजना ओरेन्ज
अब धेरै नानीहरू पनि एब्सेन्ट भयो, कतिजना चाहिँ नजाने भयो नि त हो। अब यति नानीहरू चाहिँ हामी लिएर चाहिँ कहाँ जानेछु नानीहरू?
लु जाउँ जाउँ जाउँ, ढिलो भयो ल।
Okay okay, let's go let's go.
लु।
यो बाटो चाहिँ हाम्रो ओरेन्ज रिभर भिल्लापट्टि जान्छ है साथीहरू। यहाँ हेर्नुहोस् त, बाटो अलिक अप्ठ्यारै छ हो, सो जोगिएर हिँड्नुपर्ने हुन्छ। Are you all excited?
Yes.
This is our last picnic है। नेक्स्ट इयरदेखि त हामी साथमा हुँदैन पनि है, तर बाटोमा भेट्यो भने बोल्छ हामीसँग, बोल्नुपर्छ है ल।
Yes.
यो पुल चाहिँ हाम्रो सिएफसीतर्फ जान्छ हो। अनि यहाँ तपाईँले जुन खोला देखिरहनु भएको छ है, यो चाहिँ हाम्रो झोलुङको खोला हो है साथीहरू। यहाँ हेर्नुहोस् कस्तो दामी बनाएछ पुल पनि हो। फाइनली हामी चाहिँ आफ्नो डेस्टिनेसन पोइन्टमा आइपुग्यो है साथीहरू। यहाँ हेर्नुहोस् त, यही हो हाम्रो ओरेन्ज रिभर भ्याली। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नु सक्नुहुन्छ। म अझै परसम्म गएर देखाउनेछु तपाईँहरूलाई है। यहाँ हेर्नुहोस् त यहाँको सिनहरू। हामी चाहिँ आज टोटल्ली ड्राई पिकनिकमा आएको है साथीहरू, पकाएर चाहिँ नखाने। So this is our Orange River Valley. यहाँको सिनेरी हेर्नुहोस् त तपाईँहरूले, कस्तो दामी देखिरहेछ हो। So children, you need to wait for Abhimanyu and Dikshan, no? Let's wait for them, okay? यो जग्गालाई चाहिँ ओरेन्ज भिल्ला किन भनेको भनिन्छ नि साथीहरू, यहाँ हेर्नुहोस् त, मेन कारण चाहिँ यो रहेछ नि त, सुन्तला चाहिँ दामी फल्दो रहेछ है। हेर्नुहोस् त यी हो लटरम्मै। अब यसो हेर्दा पनि टेस्टी टेस्टी छ हो। अब खाउँ खाउँ लाग्यो, अब टिप्नु दिन्छ कि दिँदैन, तर लास्टमा यो हाम्रो पिकनिकहरू सबै सकिसकेर चाहिँ यहाँको ओनर जो हुनुहुन्छ उसलाई चाहिँ म एक दुईवटा मागेर भए पनि जानेछु है साथीहरू। यहाँ हेर्नुहोस् न साथीहरू, नानीहरू यहाँ डेस्टिनेसन पोइन्टमा आउने बित्तिकै यिनीहरूको ए which card is this? Uno card. त्यो खेल्न थाले। हुन त अब चाइल्डहुड एज हो है, अब रमाइलो हुन्छ, हामीहरू पनि यस्तै थियौँ। Do you know how to play this?
Yes.
You have to teach us also ल। हामी त अब innocent, we do not know how to play this.
You two will not play.
No, I know how to play, but I
Why?
I don't know.
They'll teach you. Teach them also.
She know.
You know, and join them please.
बनाइ यो बनाइदिएको कि म।